नमस्कार। आज हामी चलचित्र राम कहानीको समीक्षा लिएर आएका छौँ। एउटा समीक्षकले जब निष्पक्ष भएर चलचित्रको समीक्षा गर्न थाल्छ तब मात्र सही रूपमा चलचित्र राम्रो बनेको छ कि नराम्रो बनेको छ भन्ने कुरा आउन सक्छ। यसपटक हामी सुदर्शन थापालाई धन्यवाद दिन चाहन्छौँ, किन भन्दा उनले राम कहानी अत्यन्त मेहनतले अत्यन्त राम्रो र हेर्न लायक चलचित्र बनाएका छन्, दर्शकहरूलाई दिएका छन्। सो यस मानेमा उनी धन्यवादका पात्र रहेका छन्। अब हामी संक्षिप्त रूपमा यसको कथामा जाउँ। कथा सुरु हुन्छ कतारबाट। कतारमा जेलमा रहेका चार युवाहरू जो नेपाल फर्कन चाहन्छन्, कुनै कारणवश उनीहरूलाई त्यो मार्ने व्यक्तिले पछाडिबाट गोली हान्छ, तर सौभाग्य मान्नुपर्छ चारैजना बाँच्न सफल भएर नेपाल फर्किन्छन्। काठमाडौँ आइसकेपछि केदार घिमिरेले आफ्नो गाउँमा श्रीमतीलाई फोन गर्छन्, तर उनी इलोप गरिसकेको हुनाले उनी रविन्द्र झा अनि विक्रम विल्सन राई तिनैजना राम यानि कि आकाश श्रेष्ठको कहानी सुन्न र उनको मायालाई भेट्नको लागि उनकै गाउँमा जाने निर्णय गर्छन्। र गाउँ जाने क्रममा रामले यानि कि आकाश श्रेष्ठले ती तिनैजनालाई यसभन्दा पहिले गाउँमा के भएको थियो, उसको पूजा शर्मासँगको प्रेम, उनीहरूको होमस्टे, होटल, ट्रेकिङ, पर्यटन व्यवसाय, यी सबको बारेमा उसले कथाहरू भन्दै जान्छ। तर यस कहानीमा यानि कि आकाश र पूजाको प्रेम कहानीमा शिशिर राणा भिलेनको रूपमा रहेका हुन्छन्। यानि कि उनलाई आफ्नो छोरा यानि कि आकाश श्रेष्ठ र पूजा शर्माको सम्बन्ध बढेको, हिचमिच बढेको उनलाई मन परेको हुँदैन, त्यसकारण उनी यसको विरुद्धमा हुन्छन्। अब यहाँनिर कहानीले अलिकति मोड लिन्छ। एक दिन होमस्टेमा यानि कि उनको एउटा सानो होटल टाइपको होमस्टेमा आगलागी भइसकेपछि उनको अपाङ्ग बुवा र उनको पूजा शर्माको मृत्यु हुन्छ। तर अनौठो कहानीमा ट्विस्ट यहाँनिर कतिखेर आउँछ भन्दाखेरि जब दुवैजनाको लास जल्दै गर्दाखेरि त्यही बेलामा पूजा शर्मा पनि त्यो आर्यघाटमा आइपुग्छिन् अनि सबै अचम्मित हुन्छन्, सबै भागाभाग गर्छन्। र विदेशबाट आउने बित्तिकै जब उनीहरूले दुवैजना मरेको भन्ने थाहा पाउँछन् तब उनीहरूलाई विश्वास लाग्दैन, यानि कि रामलाई पनि विश्वास लाग्दैन र अरू कसैलाई पनि विश्वास लाग्दैन। किन भन्दाखेरि पूजा शर्मा त्यहीँको त्यही हुन्छन्। तर बिस्तारै रविन्द्र झा, त्यसपछि विक्रम विल्सन राई अनि त्यसपछि केदार घिमिरे सबैलाई यो थाहा हुँदै जान्छ कि उनी भूत बनिसकेकी छिन्, यानि कि पूजा शर्मा अब यहाँ यो संसारमा छैनन्, उनी अस्तित्वमा छैनन्, उनको प्रेतात्मा यानि कि उनको छाया मात्रै यो संसारमा छ र यसले चाहिँ छल गर्दैछ, यानि कि रामसँग एक खालको भ्रम सिर्जना गर्दैछ, नाटकको माया मात्रै गर्दैछ भन्ने कुराहरू थाहा हुन्छ र दर्शकलाई पनि त्यही अनुसारले कथामा अल्झाइएको हुन्छ। र अर्कोतर्फ जितु नेपाल पनि जो नेगेटिभ भूमिकामा रहेका छन्, उनले पनि मायालाई पाउनको लागि अनेक प्रयत्नहरू गरेका हुन्छन्, किनकि त्यो होटल टाइपको होमस्टे स्थापना गर्दाखेरि पनि उनले लोन दिएका हुन्छन् र त्यसको बदलामा चाहिँ माया पाउनको लागि ऊ चाहिँ पछि लागिरहेको हुन्छ। र त्यस्तै विदेशबाट आएको एकजना लाउरे जुन भूमिका शोभित बस्नेतले निभाएका छन्, उनी पनि मायालाई पाउनको लागि एक खालको प्रयासरत हुन्छन्, तर केही समयपछि दुवैजनाको मृत्यु हुन पुग्दछ। र यो सबै मायाको क्रियाकलाप हो, किनकि उनी भूत बनेकी हुन्छन् भनेर उनीहरूको सबैको केस, यिनी तिनैजनाको केस रहेको हुन्छ र उनीहरू सबैले उनको खुट्टा उल्टो छ कि छैन, पाउजु लाउँछ कि लाउँदैन, मन्दिरभित्र प्रवेश गर्छ कि गर्दैन भनेर अनेक खालको चियो चर्चो गरिरहेका हुन्छन् र तर सफल भएका हुँदैनन्। र अन्त्यमा यहाँनिर अब कथा चाहिँ डिस्क्लोज नगर्दु नै राम्रो होला, किन भन्दाखेरि जब अब कथाले माया प्रेतात्मा हुन्छन् कि हुन्नन् भनेर एउटा निष्कर्षमा हामीलाई दुविधामा पार्दै लैजाँदाखेरि अन्त्यमा जब तेस्रो खालको निष्कर्ष निस्कन्छ तब त्यतिखेर एउटा फिल्मको सुन्दरता चाहिँ अझ बढी झल्कन जान्छ। मजाले बुनिएको छ, मजाले यो कथालाई चाहिँ फिल्माङ्कन गरिएको छ, छायाङ्कन गरिएको छ, सम्पादन गरिएको छ, एभ्रिथिङ टोटल्ली फाइन छ। ससाना एररहरूमध्येमा राजाराम पौडेलको भूमिका जब सशक्त थिएन भने त्यति सानो गन्थन मन्थन गर्ने रोलमा चाहिँ उनलाई नलिएको भए पनि हुन्थ्यो, किनकि जब एउटा ब्रान्डेड कलाकारको उपस्थिति पर्दामा हुन्छ तब दर्शकले अलिकति धेरै एक्सपेक्ट गरेका हुन्छन्, धेरै हेर्न खोजेका हुन्छन्। सो थोरैमा मात्र उनलाई सीमित गर्दाखेरि उनको क्यारेक्टरलाई न्याय गर्न सकिएको हुँदैन कि जस्तो लाग्छ। त्यो हिसाबले यस्ता कुराहरूमा ध्यान दिइयो भनेपछि चलचित्र अझ चुस्त बन्न जान्छ। दुईवटा मध्यान्तर पछिका दुईवटा सिनहरूमा जो राम विदेशबाट फर्किसकेपछि मायासँग एक खालको उनीहरू भूत हो कि होइन भनेर उनका तिनजना साथीहरू चाहिँ पछ्याउँदै हुन्छन्, तर राम भने मायासँग चाहिँ दुईपटक प्रेमालापको संवादमा बस्छ। ती प्रेमालापका दुईवटा सिनहरूले चलचित्रलाई स्लो पनि बनाएको छ। किन भन्दाखेरि एक पेसमा चलचित्र अगाडि गइसकेको हुन्छ र चाहिँ फेरि त्यो उत्कर्षमा पुगिरहेको बेलामा फेरि माया प्रेमको कुराहरू गर्दाखेरि चाहिँ त्यसले एउटा चाहिँ चलचित्रको चाहिँ गतिलाई चाहिँ रोक्ने काम गरेको छ। विदेशबाट फर्किसकेपछि एक सिनमा मात्रै त्यो राखिदिएको भए उनको सम्पूर्ण माया प्रेमहरू चाहिँ त्यहाँ दर्शाउन सकिन्थ्यो, तर एक खालको कथालाई चरम उत्कर्षमा पुर्याउँदै जाँदाखेरि फेरि प्रेमको कुराहरू प्रसङ्गहरू दुईपटक दोहोऱ्याउनु चाहिँ त्यसले अलिकति स्लो बनाएको जस्तो भान हुन्छ। त्यस कारणले यी यस्ता कुराहरूमा अझ ध्यान दिएको भए चलचित्र अझ धेरै राम्रो बन्न सक्थ्यो। तर हामी फेरि पनि मुक्त कण्ठले प्रशंसा गर्छौँ, चलचित्र अत्यन्त राम्रो बनेको छ र यसलाई हामीले आउट अफ 5 3 पोइन्ट दिएका छौँ र आगामी दिनमा पनि यस्ता राम्रा चलचित्रहरू हेर्न पाइयोस्। चलचित्रलाई हामीले ड्रामा पनि भनेका छौँ र थ्रिलर पनि भनेका छौँ। यस्ता राम्रा चलचित्रहरू आगामी दिनमा हेर्न पाइने नै छ भन्ने हाम्रो अपेक्षा पनि रहेको छ र विश्वास पनि रहेको छ। किनभने भर्खरै मात्र मनोकामनामा पुगेर सुदर्शन थापाले पूजा शर्मासँग र पल शाहलाई दोहोऱ्याएर म यस्तो गीत गाउँछु 2 नामक चलचित्र पनि बनाउँदैछन्। आशा छ यो पनि अत्यन्तै रोचक चलचित्र हुनेछ भन्ने हाम्रो विश्वास रहेको छ। आजको लागि चलचित्र राम कहानीको समीक्षा यति नै। तपाईँले चलचित्र हेरिसक्नु भएको छ भने तपाईँलाई कस्तो लागेको छ र हाम्रो समीक्षा यहाँहरूलाई मन परेको छ कि छैन तल कमेन्ट बक्समा पनि उल्लेख गर्नुहोला र अहिलेसम्म हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर पनि हामीलाई सहयोग गर्नुहोला। नमस्कार।